एउटा कुरा जसुकैले जेसुकै भन्नुहोस्, मलाई मतलब छैन, को मन्त्री छ मलाई मतलब छैन, तर क्रिटिकल अवस्थामा सुशीला कार्कीले प्रधानमन्त्री हुन त मानिन्, त्यो गुण होइन देशका लागि। हिजोदेखि के लेखिरहेछ, यो ल्यात्रे बुढी यो प्रधानमन्त्रीलाई भन्न पाइन्छ? ल
हिजो प्रधानमन्त्री भन्न अगाडिसम्म त वा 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 सुशीला थियो नि त।
गरोस् वा वा, त सुशीला कार्कीलाई हिजोका प्रधानमन्त्रीलाई पनि त त्यही भन्थे नि त। भनेपछि उसको मन परेन त्यो ल्यात्री भई, त्यो झुत्रे भई। त्यसकारण मैले के भने योभन्दा अगाडिका प्रधानमन्त्रीहरू तपाईँहरू आफ्नो पार्टी के गर्नुहुन्छ तपाईँ गर्नुहोस्, तर यो प्रधानमन्त्रीले को को मन्त्रीहरू कहाँ कहाँका छन् मलाई थाहा छैन, कुन फाउन्डेसनका छन् कि के मलाई मतलब भएन, तर यो प्रधानमन्त्रीलाई त चिनिया राजदूतले पनि आएर भेट्यो, अमेरिकन राजदूतले पनि भेट्यो, इन्डियन राजदूतले पनि भेट्यो। अब उनले के कुरा गरिन्, मेरो चाहना थियो मैले राजदूतसँग यो कुरा गरेँ र चिनिया राजदूतले आएर भन्यो भत्किएका म बनाउँछु, अमेरिकनले भन्यो हामी चाहिँ सहयोग हामी पनि गर्छौँ, इन्डियनले भन्यो हामी पनि सहयोग गर्छौँ, जे पर्छ सहयोग गर्छौँ भनेर भन्यो। त कम्तीमा अहिले देश अलिकति त के भन्दाखेरि खोलो अलिकति त घट्या छ नि त, भलै पानी त धमिलै छ, खोलो त घट्या छ। त्यो अवस्थामा यो प्रधानमन्त्रीलाई सहयोग गरेर त्यो फागुन 21 गते पुर्याउने हो कि अनि सडकमा आएर मैले अघिल्लो दिनसम्म सँगै हाम्रो प्रधानमन्त्री हाम्रो मन्त्री यो हो भनेर बोल्ने, अनि भोलिपल्ट यो फलानो चाहिँ त्यहाँको मान्छे हो मलाई एम्बेसी जाओ भन्ने कोही कोही के, अनि सुशीलाजी तपाईँलाई हामीले हटाउँछौँ, यो कसका बाबुको राज्य हो र हटाउँछु भन्छ? यो 3 करोड नेपाली जनताको हो। त्यसकारण सुशीलालाई कसैले मन पराओस् नपराओस्, मेरो पनि मान्यता हो, प्रधान न्यायाधीशहरू पटक पटक यसरी ल्याउने कुराले जुडिसियरी बिग्रिन सक्छ, तर यसलाई अन्तिम बनाउनुपर्छ र यसलाई रोक्नुपर्छ अब उपरान्त। तर यद्यपि फागुन 21 गते पुग्ने त्यो नाउ ख्याउने के भन्छ त्यसलाई, त्यो डुङ्गामा एउटा पानी फ्याँक्ने हुन्छ नि, त्यो त सुशीला नै हो नि त।
डुङ्गा।
त्यसलाई बिचैमा मार्ने कुरा संविधान खारेज गर्नका लागि षड्यन्त्र भइरहेछ। किनभने संविधान खारेज गर्यो भने के हुन्छ, प्रधानमन्त्री नियुक्त गर्ने अर्को व्यक्ति हुँदैन, किनभने संविधान खारेज गरेपछि राष्ट्रपतिको त्यो पनि जान्छ। भनेपछि खाली गरेर भ्याक्युम क्रिएट गरेर, अनि भ्याक्युम क्रिएट गरेपछि हिजो जिएनजीको नाममा एउटा समूह, भोलि अर्को आउने र उसले प्रधानमन्त्री बनाउने। सधैँ देशलाई यो कुरो मान्नुहोस् सरोजजी, काहीँ न काहीँ भू राजनीतिको भूत एकदम जिउँदो भएर ढ्याङ्ग्रो बजाएर कामिरहेछ र उसको चाहना के छ भने देशलाई द्वन्द्वमा लाने हो। त्यसकारण म अघि ती मेरा छोराछोरी भाइ बहिनीलाई के भन्छु भने तपाईँहरू भावनाबाट नबग्नुहोस्, तपाईँहरू जहाँ जहाँ बस्नुहुन्छ 10 जनाले भू राजनीतिका गफ गर्न थाल्नुहोस्। अहिले के अरे म उहाँहरूलाई एउटा कुरा वचन के दिन्छु भने फागुन 21 गते प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन भएनछ भने इमिडिएटली यो प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन हुने सल्लाह संविधानमा म दिन्छु, मसँग छ उपाय, तर म अहिले भन्दिनँ। तर दुईटा कुरा के भने प्रतिनिधि सभाको पुनर्संरचना र कार्यकारी प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन गर्दा भूतले खेल्न सक्ने दुलाहरू जम्मै टालेर सिमेन्ट लगाएर अनि त्यसपछि चाहिँ के भने मूल ढोकाबाट प्रधानमन्त्री हिँड्न पाउने, दुलाबाट छिर्न नपाउने भन्दै मैले एउटा उपमा पटक पटक दोहोऱ्याएको छु के भने अब हामीले भान्सा सफा गर्ने बेला भयो। यदि भान्सा सफा गरिएन, मासुका टुक्रा पनि खस्या छन्, भातका सिता पनि खस्या छन् भने मुसा आउँछन्। भान्सा सफा गर्नुहोस् न, मुसा आउँदैन नि। जेनजीको अहिलेको दायित्व के हो भने यसका पछाडि उसका पछाडि कुनै सडकमा पेसेबार एउटा आन्दोलन गर्नेका पछाडि कुद्ने होइन। तपाईँहरू बौद्धिक बन्नुहोस्, तपाईँहरूका हातमा भोलि देश आउनेवाला छ। त्यसकारण भान्सा सफा गर्न लागौँ ताकि मुसा नआउन्, देशभक्त बनौँ।
ठिक छ,
मेरो भनाइ यति हो।
ठिक छ। धेरै कुरा आएको छ, एउटै संवादमा सबै कुरालाई प्रस्ट्याउन पनि सकिँदैन, यसका आफ्नै व्यवस्था पनि छन्। संक्षेपमा यो प्रश्नको उत्तरको अपेक्षा राखेँ। भारत र डिप स्टेटको एकले अर्कालाई, अर्काले अर्कालाई भनिरहेको कुराको जो हामी प्रसङ्ग जोडिराखेका थियौँ, यसमा प्रधानमन्त्री सुशीला कार्कीको भारतीय सञ्चार माध्यमलाई दिएको अन्तर्वार्ता एउटा तपाईँले पनि सुन्नु भएको छ, मैले पनि सुनेको छु, मेरा दर्शकले पनि सुन्नु भएको छ। र अमेरिकासँग अलिकति निकट हुन् भनी आरोप लाग्ने र कतिपय सन्दर्भमा त्यस्तो देखिने पनि पात्रहरू जसरी लाभा लस्कर लाएर मन्त्री बनेको यो परिप्रेक्ष्यलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन,
व्याख्या नगरौँ।
मैले सरोजी यही आन्दोलन पछाडि हिजो अस्ति एउटा फेसबुकमा एउटाले लेखेन यो पश्चिमा अमेरिकाको एजेन्ट हो भनेर।
अर्जुन गेवालीले बोलेन, यो पढाउन चिन त जान्छ तर हो चाहिँ यो पश्चिमको एजेन्ट भनेन। जसले यो देशमा जसले जसलाई जे भनिदिए पनि हुन्छ, कसले के भन्यो नजाउँ, हामी के हुनु प्रमाण खोजौँ।
तर आजको दिनमा यो देशमा त एजेन्टहरूको थोरै कुरा जोडौँ न, पश्चिम यो त एजेन्टहरूको मान्छे हो, यो फलानाको दलाल हो भन्छन्, तपाईँ त्यस्तो हो र?
एउटा होइन, म भनौँ न, म कसैले खाएको पनि छैन।
तपाईँ कहीँबाट केही परिचालित हुनुहुन्छ र? कसैको केही एक रुपियाँ तपाईँले खानु भएको छ कि छैन?
यो देश रहेन भने म गोली ठोकेर मर्ने हुँ निधारमा। म यो देश चाहिँ भनौँ न, म मर्ने मान्छे हुँ, म कुनै देशको घोडा अगाडि घोडा पनि टेक्दिनँ। म अमेरिका पनि गएर पढाएको छु, बेलायत पनि गएर पढाएको छु, भारतमा म 8वटा 10वटा युनिभर्सिटीमा पढाउँछु। भारतमा मेरा चाहिँ के भने दर्जनौँ छन्।
तपाईँ कसैको पोपेट र दलाल होइन,
म चिनमा गएर 2टा युनिभर्सिटीमा वर्षमा एकचोटि पढाएर आउँछु। मलाई पढाउनुसँग प्राध्यापकहरूसँग सम्बन्ध छ, त्यसकारण म भन्छु नि, यदि मैले चिन जाँदा यो 14-15 वर्षमा एउटा कम्युनिस्ट पार्टीको नेता चिनिदिएको थिएँ भने त प्रधानमन्त्री मै भइहाल्थेँ नि अस्ति। किन यी पार्टीको निशानामा बन्थेँ होला र?
किन तपाईँलाई त्यसो भए दलाल भन्दैछन् त?
होइन, अब म जस्ता मान्छेलाई फोहोरी बनाइदिएपछि न, अनि त्यसपछि मलाई चाहिँ म टाउट माछा, सफा खोलामा बग्ने टाउट माछा, अनि मलाई एकछिन हिलामा फ्याँकिदिएपछि न हिले माछा र मेरो स्तर बराबर हुन्छ। म पानीमा टाउटै माछा भइरहेँ भने त मलाई हिलो लगाउन खोज्छन्। तर हामीले बुझ्ने कुरो के हो भने तपाईँ देशभक्त हो कि होइन आत्मालाई सोध्नुहोस्, कसले के भन्छ इम्पोर्टेन्ट कुरा होइन। तपाईँ देशभक्त हो भने म भनौँ न, म मेरो देश सार्वभौम रहेन, मेरो देशको भोलि भारत र नेपालको बिचमा वा अमेरिका नेपालको बिचमा, चीन र नेपालको बिचमा, जोसुकैको बिचमा यो देशको परराष्ट्र नीति भारतले नियन्त्रण गर्छ मात्रै भन्ने जस्तो भुटानको जस्तो सन्धि हो भने म त्यति बेलै यहाँ दिएर मर्छु। म यो कुनै चाहिँ स्वीकार गर्दिनँ, या म रिभोल्युसनमा जान्छु, गोली खाएर मर्छु, जनतालाई जगाउन जान्छु।
ठिक छ।
एउटा कुरा मैले यहाँनिर भन्न खोजेको कुरा चाहिँ कति मात्रै भन्दाखेरि अहिले बाहिर व्यापक रूपमा जुन Barbara foundation, Barbara foundation, Barbara foundation इत्यादि, बारबरा संदिग्ध एजेन्ट हुन् भन्ने बारेमा यो छलफल गरिरहनु पर्ने आवश्यकता छैन। तर त्यहाँ कोही गयो भन्दैमा त्यो फेरि सिआइएको एजेन्ट हुन्छ भन्ने हुन्न क्या, किनभने नजानेर पनि त गरे हुनसक्छ नि त, हुन पनि सक्छ। तर
अब त्यहाँ राम्रो पत्रकारिता गरे बापत मलाई चाहिँ पुरस्कृत गर्नको निम्ति त्यहाँ बोलाउँछ भने पुरस्कार थाप्नै नजाने भन्ने त हुन्न नि त।
हुन्न, अब तपाईँ जानु पर्यो, तर तपाईँलाई पुरस्कार किन दिनुभयो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो होइन।
हो,
अनि यो कुनै नियत छ भने त तपाईँले बुझ्नु पर्यो होइन। तपाईँलाई चाहिँ त्यतिकै दिइरहेछ भने किन मैले काम नगरिदियो भन्यो भने केही छ भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस्, अब अर्को कुरो मेरो भनाइ के भन्दाखेरि अहिले हामीले को मन्त्री र नमन्त्रीको कुरै हुँदैन। सिद्धान्त त गलत के भयो भने अहिले जो मन्त्री ल्याए पनि अब ल्याउनु पर्ने चाहिँ के का लागि भने अहिले शिक्षामा सुधार गर्न, बाटोमा सुधार गर्न, अहिले बिजुली उत्पादन गर्न, अहिले अर्थतन्त्रको ढाँचा निर्माण गर्न होइन। अर्थमन्त्रीको काम निर्वाचनको लागि पैसा जुटाउनु हो, शिक्षा मन्त्रीको काम निर्वाचनमा अहिले जो पुरै यो जेनजी लगायत अरू 10-20 लाख थपिएर जाँदैछ, नागरिकलाई किन यस्तो अवस्थामा इलेक्सन गर्नु पर्यो, किन नर्मल इलेक्सन छोडेर मध्यावधिमा जानु पर्यो, किन प्रतिनिधि सभाकै इलेक्सन गर्नु पर्यो भन्ने कुरामा शिक्षा मन्त्रालयले दिनै पछि मान्छेलाई स्कुलबाट एजुकेट गर्ने हो। सञ्चार मन्त्रीले सबै पत्र पत्रिकाहरूलाई समन्वय गरेर देशमा यसको अवेरनेस लाने हो। तपाईँको भौतिक आवास मन्त्रालयले कुनै पनि जिल्लामा पुग्ने बाटो कहीँ अवरोध छ भने 77वटा जिल्लाको बाटो खोल्नका लागि त्यसले काम गर्ने हो। यो चाहिँ यो हो नि। तर उहाँहरूको अहिले बाहिर कम्पिटिसन के देख्न थालिसक्यो, कोही चाहिँ भयङ्कर ठुलो योजना लिएर शिक्षाको चाहिँ अब फलान्तोकै गर्न थाल्यो, कोही चाहिँ के गर्न थाल्यो। त्यसकारण प्राइम मिनिस्टरलाई म के अनुरोध गर्छु, अब जिन्दगीभरि न्यायाधीश हुँदा पनि बाहिर भेट्दा दिदी नै भन्ने गरे हो, अब अहिले उहाँ देशको प्रधानमन्त्री हो, म सम्मान गर्छु। केपी ओलीको बारेमा उनी प्रधानमन्त्री हुँदा मैले कहिले कुरा काट्या सुन्नुभयो? सुनिनँ, किनभने केपी ओली मेरो प्रधानमन्त्री पनि हो। अब अहिले केपी ओली हो, म उनको बारेमा केही भन्न सक्छु, तर मैले केपी ओली प्रचण्ड देउबा हुइन्जेल त्यो त मेरो देउबा होइन नि, त्यो त आर्जुको श्रीमान होइन नि। त्यति बेला त त्यो कुर्सीमा बसिया त देशको प्रधानमन्त्री हो, घरका बेडमा पो आर्जुको श्रीमान हो त। त्यसकारण मैले प्रधानमन्त्रीलाई सम्मान गर्दिनँ, त्यो मुला ठेउके भन्छु भने म गतिलो नागरिक भएर सभ्यता बिगरको नागरिक हुँदैन। त्यसकारण उहाँ अहिले प्रधानमन्त्री हो। म उहाँलाई के अनुरोध गर्छु भने टोटल मन्त्रीहरूलाई निर्वाचनतिर गर्नुहोस्। अहिले निर्वाचनको प्रक्रियामा तपाईँ लाग्नुहोस्, राष्ट्रपतिलाई कन्फिडेन्समा लिनुहोस्। राष्ट्रपतिले भोलि सहयोग गर्नुपर्ने वातावरण हुनसक्छ अध्यादेशबाट। अब तपाईँ के भन्दाखेरि अहिले कारवाही गर्ने कुरा इत्यादि कुरा छ, कारवाही गर्दा कुरा गर्नु हुँदैन भन्ने होइन, तर यो सबै पार्टी काङ्ग्रेस, एमाले अनि त्यसपछि माओवादी सबै पार्टीको लिडरसिपलाई कन्फिडेन्समा लिएर भोलि आवश्यक पर्ने जुन अध्यादेशहरू हुन्छन् त्यो अध्यादेश प्राप्त गर्ने एउटा वातावरण पनि बनाउनुहोस्। यस्ता खालका कुरा तिनवटा पार्टीको मात्रै चुनाव हुन्छ भनेर कसैले स्ट्याटस हालिरहेछ, म प्रधानमन्त्री हुन्छु त्यसलाई चुनावै लड्न दिन्न, यो खालका कुरा नियन्त्रण गरिएन भने फेरि घटना दोहोरिन सक्छ।
यो सरकारका दुईटा दायित्व छन्, एउटा निर्वाचन गराउने, अर्को कुरा शान्ति सुरक्षा।
अर्को शान्ति सुरक्षा।
र भनिएको के छ त भन्दा प्रधानमन्त्रीले राष्ट्रवासीका नाममा सम्बोधन गर्दा निर्वाचन गराउने र भ्रष्टाचारको अन्त्य गर्ने भनेर भन्नुभएको छ। अब हर
भ्रष्टाचारको अन्त त होइन, सुरुवात गर्ने, नियन्त्रणको सुरुवात गर्ने होला,
भनेको यी दुईटै कुरालाई सन्तुलनमा राखेर सरकार अगाडि बढ्न सक्ला?
सक्छ।
ती भ्रष्ट त फेरि तिनै नेता हुन् नि त,
हो त, अहिले हामी नकेटौँ न, त्यो त त्यही त मान्छेले भने हो नि, जाँच गर्दा भोलि होइन रहेछ।
फेरि चुनावमा लानुपर्ने पनि उनैलाई छ,
हामी यसरी किन चाहिँ मतलब पहिल्यै जजमेन्टल हुन्छौँ, किन मिडिया ट्रायल गर्छौँ, किन सामाजिक ट्रायल होला, सबै कुरा प्रमाण होला, ल्याएपछि उसलाई घोषणा गरेपछि अपराधी रहेछ भनौँ न। तर हामीले एउटा कुरा के बुझ्नु छ भन्दाखेरि यति धेरै मन्त्री र यति धेरै प्रधानमन्त्री लगायतका सबैका मान्छेका परिवार त छन्, उनका श्रीमतीले पनि उनले ल खाएको रहेछ उ गरे दोष भएर, उनका नाति नातिनाको यो देशमा बस्ने अधिकार छैन, उसलाई ह्युमिलेट गर्न, अनि उनीहरूलाई ह्युमिलेट गर्न पाइन्छ?
सुरक्षित गराउनु पर्छ,
तेरो हजुरबाबु अपराधी, उसले मुद्दा भएको देखाएको छ? देखाएको छैन। त्यो प्रक्रियामा जाउँ न, गौरीबहादुर कार्कीको के भयो, आयोग बन्यो, उनले फ्याक्ट फाइन्ड गर्छन्, उनले कहाँ कति के कसरी यो सबै फ्याक्ट फाइन्ड गर्छन्। त्यो फ्याक्ट फाइन्डिङ भएपछि अनि त्यसपछि अर्को कमिसन बन्छ नि, यो प्रक्रिया नबुझेर पनि धेरै गयो। त्यो कमिसनले यस फ्याक्टमा आधारित भएर अब प्रोसिक्युट गर्ने कुरा गर्छ। त्यसले प्रोसिक्युट गरेपछि जुडिसियल कमिसन हुन्छ जसले सजाय गर्छ। अब गौरीबहादुरले आजै भोलि सबैलाई सजाय गरिदियो, प्रधानमन्त्रीले यिनीहरूलाई चाहिँ के अरे चिठी लेखेर सजाय गरिदियो भन्ने मागले म के भन्छु भने हिटलरले जब तानाशाही सुरु गरेर गेस्टापोलाई आफै पक्डी आफै मुद्दा अभियोजन गर आफै सजाय गर भनिदियो नि, भोलिपल्टदेखि गेस्टापोले सबैलाई ल्याएर ठोकिदिन थाल्यो, कति मान्छे मरे, सबै जुजहरू जतिलाई मार्न लाग्यो। अनि त्यहाँ एउटा बडा राम्रो उखान छ, त्यो मैले नोम चोम्स्कीले लेखेको एउटा किताबमा पढेको थिएँ। पहिला लेबरहरूलाई लग्यो, पहिला कम्युनिस्टहरूलाई लग्यो, जुज अनि त्यसपछि लेबर अनि क्रिस्चियनहरूले लैजा हामीलाई लग्यो होइन भने बडा आनन्दले तिनीहरूलाई लाँदै ठोक्यो। दोस्रोचोटि लेबरलाई लग्यो, दोस्रोचोटि जुजहरूलाई लग्यो। जुजहरूलाई लाँदाखेरि लेबरले अनि त्यो क्रिस्चियनहरूले अनि नागरिक समाजले जेसुकै होस् हामीलाई लग्यो होइन, जुज जति सिद्ध्यायो। त्यसपछि लेबरलाई लग्यो, त्यो क्रिस्चियनहरूले त्यही भने, लेबरलाई लग्यो के हो, त्यो मालिक जतिले त्यही भने। अनि त्यसपछि तिनीहरूलाई लगेर ठोकेपछि त्यति बेला उनीहरू हार गुहार गर्दै थिए, तर आउने कोही पनि थिएन। त्यसकारण कुनै एउटा घटनामा हामीले गल्ती गऱ्यौँ र त्यो गल्ती गरेको कुराले भोलि के भन्दाखेरि त्यो रिपिट भयो 10 वर्ष पछाडि भने निर्दोष मर्न सक्छन्। अहिलेको प्रधान न्यायाधीशज्यूले के देख्नु भएको छ त्यति बेला अदालतमा बसेर भने रोयल कमिसन गठन भएको उहाँले देख्नु भएको छ। रोयल कमिसनले के मात्रै गर्न पाउँदैन थियो सजायदेखि लिएर सबै, यस्तो पनि उहाँले त्यसकारण गर्नुहुन्न। बाहिरबाट प्रेसर के हो, प्रधानमन्त्री रोयल कमिसन जस्तो गठन गर भन्ने बाहिरको माग हो। उनी कानुन पढेको मान्छे हो, रुल अफ ल थाहा छ, फेयर ट्रायल र ऊ थाहा छ, अनि उसले त्यही रोयल कमिसन बनाउनुहुन्छ। र कम्तीमा यो प्रधानमन्त्रीले गर्ने कारवाही त step by step rule of लबाट जानुपर्छ। भ्रष्टाचारी बस्नु पनि हुँदैन, भ्रष्टाचार गर्ने मान्छे बस्नु पनि हुँदैन, अन्याय गर्ने मान्छे बस्नु पनि हुँदैन, तर under the fair trial composition, किनभने हामीले मानव अधिकार सम्झौताहरू हस्ताक्षर गरेका।